Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेडको तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको एक्जाम तयारीको लागि first paper MCQ full मोडल सेट 5 लिएर आएको छु। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, 1 तोला सुन कति ग्राम बराबर हुन्छ? Option A 10.5 gram, B 11.99 gram, C 12.5 gram, D 11.664 gram. र यसको सही उत्तर हो अप्सन डी 11.664 ग्राम। प्रश्न नम्बर 2, 18 क्यारेट सुन कति प्रतिशत शुद्ध हुन्छ? अप्सन ए 75%, बी 85%, सी 91%, डी 99.9%। र यसको सही उत्तर हो अप्सन ए 75%। प्रश्न नम्बर 3, चाँदीको शुद्धता मापन गर्ने प्रमुख एकाइ के हो? अप्सन ए तोला, B gram, C fineness, D carat. र यसको सही उत्तर हो अप्सन सी फाइननेस। प्रश्न नम्बर 4, गहना बनाउँदा प्राय कुन प्रकारको चाँदी प्रयोग गरिन्छ? अप्सन ए काँचो चाँदी, बी टन चाँदी, सी स्टर्लिङ चाँदी, डी रासायनिक चाँदी। र यसको सही उत्तर हो अप्सन सी स्टर्लिङ चाँदी। प्रश्न नम्बर 5, शुद्ध सुनको पहिचान गर्न कुन विधि प्रयोग गरिन्छ? अप्सन ए अम्ल परीक्षण, बी विद्युत चालकता, सी ताप परीक्षण, डी चुम्बकीय परीक्षण। र यसको सही उत्तर हो अप्सन ए अम्ल परीक्षण। प्रश्न नम्बर 6, 750 फाइनेन्सको सुन कति प्रतिशत शुद्ध हुन्छ? अप्सन ए 75%, बी 95%, सी 85%, डी 99.9%। र यसको सही उत्तर हो अप्सन ए 75%। प्रश्न नम्बर 7, सुनको मिश्रणले गहनाको गुणस्तरमा के प्रभाव पार्छ? ए सुनको बलियोपन बढाउँछ, बी सुनलाई कमजोर बनाउँछ, सी सुनको मूल्य घटाउँछ, डी सुनलाई कडा बनाउँछ तर कमजोर गर्छ। र यसको सही उत्तर हो अप्सन ए सुनको बलियोपन बढाउँछ। प्रश्न नम्बर 8, 585 फाइननेस सुनको कति प्रतिशत शुद्ध हुन्छ? अप्सन ए 75%, बी 58.5%, सी 85%, डी 91.6%। र यसको सही उत्तर हो अप्सन बी 58.5%। प्रश्न नम्बर 9, चाँदीको रासायनिक सङ्केत के हो? Option A Ag, B AU, C Cu, D Si। र यसको सही उत्तर हो अप्सन ए एजी। प्रश्न नम्बर 10, हलमार्क के को लागि प्रयोग गरिन्छ? अप्सन ए सुन र चाँदीको शुद्धता प्रमाणित गर्न, बी सुनको वजन घटाउन, सी गहना बनाउन, डी चाँदी पगाल्न। र यसको सही उत्तर हो अप्सन ए सुन र चाँदीको शुद्धता प्रमाणित गर्न। प्रश्न नम्बर 11, सन् 2023 को अर्थशास्त्रतर्फको पुरस्कार कसलाई प्रदान गरियो? Option A Douglas Diamond, B Ben Bernanke, C Claudia Goldin, D Paul Krugman. र यसको सही उत्तर हो अप्सन सी क्लाउडिया गोल्डिन। प्रश्न नम्बर 12, 23औं फिफा विश्वकप फुटबल 2026 को खेल कहाँ उद्घाटन हुने भएको छ? Option A Mexico, B America, C Dubai, D Nepal. र यसको सही उत्तर हो अप्सन ए मेक्सिको। प्रश्न नम्बर 13, तलका हिमालसँग उपयुक्त जोडा मिलाउनुहोस्। Kanchenjunga 8586 metre, B Lhotse 8516 metre, C Makalu 8463 metre, D Annapurna 8091 metre. यसको सही उत्तर हुन्छ अप्सन ए। सिधा सिधा नै आन्सर छ यसको। प्रश्न नम्बर 14, नेपालमा त्रयी शासन कसको पालामा चलेको थियो? Option A Surendra Bir Bikram Shah, B Rajendra Shah, C Girban Yuddha Bir Bikram Shah, D Pratap Singh Shah. र यसको सही उत्तर हो अप्सन सी गिरबार युद्ध वीर विक्रम शाह। प्रश्न नम्बर 15, लिच्छवी कालमा कपडामा लगाउने करलाई के भनिन्थ्यो? अप्सन ए भागकर, बी मल्लकर, सी चैलकर, डी सिंहकर। र यसको सही उत्तर हो अप्सन सी चैलकर। प्रश्न नम्बर 16, नेपालको संविधानको कति धारामा समानताको हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 16, अप्सन बी धारा 17, सी धारा 18, डी धारा 19।
र यसको सही उत्तर हो अप्सन सी धारा 18। प्रश्न नम्बर 17, सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ? Option A Pakistan, B Bhutan, C Bharat, D Bangladesh. र यसको सही उत्तर हो अप्सन ए पाकिस्तान। प्रश्न नम्बर 18, नेपालमा चराको राजधानी भनेर कुन ताललाई चिनिन्छ? Option A Phoksundo, B Bish Hazari, C Ghodaghodhi, D Jagdishpur. र यसको सही उत्तर हो अप्सन डी जगदीशपुर। प्रश्न नम्बर 19, नेपालको संविधानको कुन धारामा नेपाललाई समावेशी राज्य भनिएको छ? अप्सन ए धारा 1, बी धारा 2, सी धारा 3, डी धारा 4। र यसको सही उत्तर हो अप्सन डी धारा 4। प्रश्न नम्बर 20, महासभाको बैठक प्रत्येक वर्ष कहिलेबाट सुरु हुने व्यवस्था छ? अप्सन ए सेप्टेम्बर महिनाको तेस्रो मंगलबारबाट, बी सेप्टेम्बर महिनाको दोस्रो मंगलबारबाट, सी सेप्टेम्बर महिनाको पहिलो मंगलबारबाट, डी अक्टोबर महिनाको दोस्रो मंगलबारबाट। र यसको सही उत्तर हो अप्सन ए सेप्टेम्बर महिनाको तेस्रो मंगलबारबाट। प्रश्न नम्बर 21, सम्पत्ति शुद्धिकरण निवारण ऐनमा दण्ड सजाय सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? अप्सन ए परिच्छेद 5, बी परिच्छेद 6, सी परिच्छेद 7, डी परिच्छेद 8। र यसको सही उत्तर हो अप्सन सी परिच्छेद 7। प्रश्न नम्बर 22, तलका मध्ये बैंक कसुर सजाय ऐन 2064 का कसुरहरू कुन कुन हुन्? अप्सन ए अनाधिकृत रूपमा कर्जा लिने दिने, बी बैंकिङ स्रोत साधनहरूको दुरुपयोग गर्ने गरेमा, सी कर्जाको दुरुपयोग गर्ने कार्य गरेमा, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 23, आर्थिक वर्ष 2081-82 को 8 महिनाको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन कति प्रतिशतले बढेको छ? अप्सन ए 4.3%, बी 4.2%, सी 4.90%, डी 3.3%। र यसको सही उत्तर हो अप्सन ए 4.3%। प्रश्न नम्बर 24, 2081 फागुनसम्ममा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति प्रतिशत रहेको छ? अप्सन ए 3.90%, बी 3.75%, सी 2.3%, डी 3.80%। र यसको सही उत्तर हो अप्सन बी 3.75%। प्रश्न नम्बर 25, हाल ख वर्गका विकास बैंकको संख्या कति रहेको छ? अप्सन ए 17, बी 18, सी 10, डी 20। र यसको सही उत्तर हो अप्सन ए 17। प्रश्न नम्बर 26, सुन निक्षेप लिँदा निक्षेपकर्ताबाट उपलब्ध हुने सुनको शुद्धता तथा तौलको जाँच गर्ने संयन्त्रको स्थापना गरी कम्तीमा कति फिटनेसको सुन मात्र स्वीकार गर्नुपर्नेछ? Option A 995, B 996, C 997, D 998। र यसको सही उत्तर हो अप्सन ए 995। प्रश्न नम्बर 27, सुन निक्षेप गर्दा निक्षेपको अवधि अधिकतम कति वर्ष हुनुपर्दछ? अप्सन ए 3 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 7 वर्ष। र यसको सही उत्तर हो अप्सन बी 5 वर्ष। प्रश्न नम्बर 28, नेपालको पहिलो संयुक्त लगानी भएको बैंक कुन हो? Option A Everest bank, B Standard Chartered bank, C Nabil bank, D Nepal SBI bank. र यसको सही उत्तर हो अप्सन सी नबिल बैंक। प्रश्न नम्बर 29, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 1994 कार्तिक 10, बी विक्रम सम्वत 1994 कार्तिक 17, सी विक्रम सम्वत 1994 कार्तिक 20, डी विक्रम सम्वत 1994 कार्तिक 30। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 1994 कार्तिक 30। प्रश्न नम्बर 30, चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? अप्सन ए चीन, बी बेलायत, सी अमेरिका, डी भारत। र यसको सही उत्तर हो अप्सन बी बेलायत। प्रश्न नम्बर 31, सार्कको पहिलो शिखर सम्मेलन कहिले भएको थियो? अप्सन ए डिसेम्बर 7 देखि 8 सन् 1985, बी डिसेम्बर 9 देखि 10 सन् 1985, सी डिसेम्बर 8 देखि 9 सन् 1885, डी डिसेम्बर 10 देखि 11 सन् 1985।
र यसको सही उत्तर हो अप्सन ए डिसेम्बर 7 र 8 सन् 1985। प्रश्न नम्बर 32, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनी नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 16, बी धारा 20, सी धारा 22, डी धारा 21। र यसको सही उत्तर हो अप्सन ए धारा 16। प्रश्न नम्बर 33, नेपालमा 5वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा देखाएका मध्ये कुन जिल्ला पर्दैन? Option A Morang, B Rupandehi, C Jhapa, D Kailali. र यसको सही उत्तर हो अप्सन ए मोरङ चाहिँ 5वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा पर्दैन। प्रश्न नम्बर 34, स्वर्गको दरबार कृतिका लेखक को हुन्? Option A Krishnalal Adhikari, B Motiram Bhatt, C Keshavraj Pindali, D Shukraraj Shastri. र यसको सही उत्तर हो अप्सन डी शुक्रराज शास्त्री। प्रश्न नम्बर 35, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18 मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति हुने अनुमान छ? अप्सन ए रु 57 खर्ब 4 अर्ब, बी रु 47 खर्ब 3 अर्ब, सी रु 57 खर्ब 2 अर्ब, डी रु 47 खर्ब 1 अर्ब। र यसको सही उत्तर हो अप्सन ए रु 57 खर्ब 4 अर्ब। प्रश्न नम्बर 36, सिख धर्मावलम्बीहरूको पवित्र पंक्षी कुन हो? अप्सन ए बाज, बी परेवा, सी लाटोकोसेरो, डी गिद्ध। र यसको सही उत्तर हो अप्सन ए बाज। प्रश्न नम्बर 37, बैंकिङ कसुर सजाय ऐन 2064 बमोजिम अप्रत्यक्ष संलग्न व्यक्तिलाई कति सजाय हुनेछ? अप्सन ए सजायको 10%, बी सजायको आधा, सी रु 1 लाख जरिवाना, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी सजायको आधा। प्रश्न नम्बर 38, नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा सञ्चालकको अयोग्यता सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए दफा 23, बी दफा 16, सी दफा 17, डी दफा 21। र यसको सही उत्तर हो अप्सन डी दफा 21। प्रश्न नम्बर 39, बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्छ? अप्सन ए 25 वर्ष, बी 20 वर्ष, सी 30 वर्ष, डी 33 वर्ष। र यसको सही उत्तर हो अप्सन ए 25 वर्ष। प्रश्न नम्बर 40, सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको सुराग लगाई उजुरी गरी तत्सम्बन्धी अनुसन्धान वा अन्य सबुत प्रमाण सङ्कलनमा सहयोग पुर्याउने कुनै पनि व्यक्तिलाई कसुर प्रमाणित भई कायम भएको बिगो रकमको कति पुरस्कार व्यवस्था गरिएको छ? अप्सन ए 10% वा 10 लाख मध्ये जुन घटी हुन्छ, बी 9% वा 10 लाख मध्ये जुन घटी हुन्छ, सी 10% वा 20 लाख मध्ये जुन घटी हुन्छ, डी 8% वा 10 लाख मध्ये जुन घटी हुन्छ। र यसको सही उत्तर हो अप्सन ए 10% वा 10 लाख मध्ये जुन घटी हुन्छ। प्रश्न नम्बर 41, विदेशी विनिमय नीति नियमन र सञ्चित सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058 को कति परिच्छेदमा व्यवस्था गरिएको छ? अप्सन ए परिच्छेद 6, बी परिच्छेद 7, सी परिच्छेद 8, डी परिच्छेद 9। र यसको सही उत्तर हो अप्सन बी परिच्छेद 7। प्रश्न नम्बर 42, क वर्गका वाणिज्य बैंक र ख वर्गका राष्ट्रिय स्तरका विकास बैंकहरूले आर्थिक वर्ष 2080-81 को लागि काउन्टर सिक्लिकल बफर कति प्रतिशत कायम गर्नुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए 0.5%, बी 0.6%, सी 0.9%, डी 0.7%। र यसको सही उत्तर हो अप्सन ए 0.5%। प्रश्न नम्बर 43, कर्जा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था ऐन 2073 को कति दफामा व्यवस्था गरिएको छ? अप्सन ए दफा 52, बी दफा 53, सी दफा 57, डी दफा 55। र यसको सही उत्तर हो अप्सन सी दफा 57। प्रश्न नम्बर 44, नेपाल राष्ट्र बैंकले नेपालको राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का जारी कहिले गर्यो? अप्सन ए विक्रम सम्वत 2080 असोज 5, बी विक्रम सम्वत 2080 असोज 7, सी विक्रम सम्वत 2080 असोज 6, डी विक्रम सम्वत 2080 असोज 8।
र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2080 असोज 7। प्रश्न नम्बर 45, बैंक तथा वित्तीय संस्था ऐन 2073 बमोजिम बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र नेपाल राष्ट्र बैंकमा वित्तीय विवरण पेश गर्नुपर्दछ? अप्सन ए 2 महिना, बी 3 महिना, सी 4 महिना, डी 5 महिना। र यसको सही उत्तर हो अप्सन बी 3 महिना। प्रश्न नम्बर 46, लेखक एवं वरिष्ठ पत्रकार भैरव रिसालको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2081 चैत्र 24, बी विक्रम सम्वत 2081 चैत्र 21, सी विक्रम सम्वत 2081 चैत्र 25, डी विक्रम सम्वत 2081 चैत्र 20। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2081 चैत्र 24। प्रश्न नम्बर 47, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सन ए 24.9%, बी 11%, सी 25%, डी 24%। र यसको सही उत्तर हो अप्सन ए 24.9%। प्रश्न नम्बर 48, आर्थिक वर्ष 2080-81 को बजेटमा कतिवटा नारा रहेको छन्? अप्सन ए 19वटा, बी 20वटा, सी 21वटा, डी 23वटा। यो प्रश्न चाहिँ हजुरहरूलाई है कतिवटा छन् कमेन्ट गर्नु है त। प्रश्न नम्बर 49, सबैभन्दा कम नगरपालिका भएको जिल्ला कुन हो? Option A Kathmandu, B Bhaktapur, C Lalitpur, D Chitwan. र यसको सही उत्तर हो अप्सन बी भक्तपुर। प्रश्न नम्बर 50, चीनलाई मात्र छुने प्रदेश कुन हो? अप्सन ए प्रदेश नम्बर 2, बी प्रदेश नम्बर 6, सी प्रदेश नम्बर 7, डी प्रदेश नम्बर 11। र यसको सही उत्तर हो अप्सन बी प्रदेश नम्बर 6। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै उपयोगी सामग्रीहरूको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।